यो 4 दिनदेखि अनव्रत वृहत विहङ्गम छलफलमा सरिक हुनुभएका यो निर्णय सुने जुन साथीहरू हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो बैठकबाट हामीले केही निर्णयमा पुगेका छौँ, त्यो म निर्णय वाचन गरी यहाँहरूलाई सुनाउन चाहन्छु। छलफल पश्चात समितिबाट देहाय बमोजिमको निर्णय भएको छ। 1. संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको वृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौतम थकाली र मान्य सुनिता बराल, यो 4 जनाको उपसमिति बनाएर 1 महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर जानेछौँ। त्यसै गरी पर्यटन बोर्ड र अन्य उसमा अब अर्को बैठकबाट हामी अगाडि बढ्नेछौँ। आजको लागि यति निर्णय गर्दै सबैलाई।